Hello, welcome back to my new vlog, KB Krishna ब्लगमा स्वागत छ। आज म खेतमा छु र लास्टै गर्मीको बेला रहेको छ यो, र पिपलको रुख खेतमा बसिरहेको छु शीतलताको अनुभव लिएर। यहाँनिर अब मकैहरू घोगा लाग्न थालिसकेको छ र अब यहाँनिर अहिले बाँदर आएको छ भन्ने थाहा पाएपछि म खेतमा छु मध्ये दिउँसोमा, र यहाँनिर मकै हेर्न र यहाँनिर ब्याड राखिएको छ अलिकति। यहाँनिर हामी धानको ब्याड राखिएको छ। यो धानको ब्याडमा चाहिँ अब चराचुरुङ्गी आएर खाइदिन्छ र त्यो हेर्न पनि यहाँ बसिरहेको छ। किनकि अझै ब्याड राखेको हुनाले चाहिँ यसो हेर्नुपर्छ भनेर यहाँ बसिरहेको छ। अनि तलतिर फेरि बाँदरहरू पनि आउनु सक्छ भनेर चाहिँ चोकमा बसिरहेको छु। लास्टै गर्मीको बेला रहेको छ यो, लास्ट गर्मी छ होइन, हल्का हल्का हावा चल्न थालेको छ। यस्तो छ गाउँघरको परिवेश। र मकैमा चाहिँ सुत्न चेप्न थाल्यो मकैले भर्खर भर्खर होइन। गाउँतिर चाहिँ हाम्रो के गर्छौँ भने यो बाँदरहरू भगाउनको लागि, चराचुरुङ्गी भगाउनको लागि यो पुत्ला बनाउनु चल्छ ठाउँ ठाउँमा। तपाईँहरूले धेरै त्यो देखाएको छ नि, हाम्रो यहाँ पनि बनाएर राख्ने छ ट्याक्कै मान्छे जस्तै बनाएर यहाँ लुगा सुगा लगाइदिएर छ्याटक्क पारेर होइन, पुत्ला बनाउनु चलन भएको छ। यो लास्टै घाममा चाहिँ बस्ने ठाउँ नभएको हुनाले, शीतल नभएको कारणले गर्दाखेरि यहाँनिर एउटा छाप्रो पनि बनाएको छु, यहाँनिर बस्ने टौवा जस्तो बनाएको छु। टक्क मासतिर चाहिँ यहाँनिर पाल हालेको छु, अनि तलतिर चाहिँ यहाँनिर ढाँटी बुनेर बस्ने ठाउँ बनाएको छु मैले आफैले। अर्को ठाउँमा चाहिँ यहाँबाट सबैतिर देखिन्छ, सबैतिर देखिनु भएर चाहिँ यहाँनिर बनाएको मैले बिचमा, तलतिर मास्तिर सबैको दृश्य देखिन्छ। गर्मी लास्टै होइन। हजुरआमा बसिरहनु भएको छ, म यो पल्लो छेउतिर छु, आमा यतातिर बसिरहनु भएको छ। आएन नि बाँदर, बाँदर आएन नि,
अब मैले देखाएको छैन। उतापट्टि खाला उतापट्टि
हेरिरहेको त।
जग्गासम्म खाएको यहाँ त झापडा वरिपरि।
त्यति एउटा आउँछ क्या बाँदर आएर।
अघि कहाँ खायो?
गर्मी हो, पानी मस्त परे नि हुन्थ्यो जस्तो फिल भइरहेको छ लास्टै। बल्ल हावा चल्न थाल्यो हल्का, यो हावा चले पनि यो गाउँले परिवेश होइन,